Welcome back to my channel. यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू एउटा मानव जो बिरामी भएको छ। बिहान बिहानै 5-7 केजी जति भमिट गरे सिकिस्त भएर बसेको छ। यहाँ मैले टिम्बुर पानी दिएर हिजो भातमा खाएको निक्लेको। हिजो बिहानदेखि के खाइस् अन्त?
बिहान पानी खाएर गएँ। माथि गएर एक्जाम लेखिसकेर आएर।
एक्जाम?
अँ।
के को एक्जाम हुँदैछ हौ? ए अँ, अनि टेस्टमा चाहिँ के नाम लेखेर आउँछस् कि के?
त्यो त्यस्तै हो।
त्यस्तै हो?
थियो, सक्यो।
अनि मेरो पनि अस्ति थियो त एक्जाममा, मैले नदिएँ त अनि 500 रुपियाँ पछि तिराउँछ।
अनि समोसा दुइटा खाएँ।
किन आमा? नेट छैन, नेट।
लाइन गयो हौ।
ए हो?
लाइन खोल्छ।
लाइन त छ।
कहाँ आएछ अहिले?
एकैछिन है आमा। अँ, भन्न कहानी।
दुइटा समोसा खाएँ।
अँ, हिजो समोसा खाएको अरे। अँ।
फ्रेस भनेर खाएको, त्यो शङ्का चाहिँ लागेको थियो।
अँ।
अनि त्यस पछाडि
बासी न साजी समोसा भनेपछि त ग्यास्ट्रिकले पेलिहाल्छ नि, मर्ने अरे अनि।
अनि सेन्दाङको अगाडिपट्टि हो। अनि त्यस पछाडि आएँ, पसल बसेँ बसेँ बसेँ, त्यो एउटा फिल्मदेखि मान्छे आउनुपर्ने थियो, आएन, 1 बजीतिर आयो। अनि चिया खाएँ।
ओ वाह।
भात खाइएन हिजो, लेमन टी खाएँ। अनि त्यत्तिकै बसिरहेको थिएँ। अनि भरे एकैचोटि झर्ने बेलामा सेवा चाउचाउ खानुपर्ने भयो त्यहाँ फेरि। पाकेको चाउचाउ खाएको, यहाँ आएर भात खाउँ लागेन, खाइएन। बिहान उठ्यो, दुई कुरुवा जति भमिट गरियो।
हजुर! के अझै? के अझै? मम्मी मकै पोलिदिनु न, खान्छ अरे हौ। भयो चाहिँ के त? ए, रातो त बलिरहेको। लाइन गएको थियो अरे त। खोइ रिमोट? म चाहिँ सबै काम सकिसकेर रुममा आइसकेको छु होइन। अनि मैले हिजोको भिडियो एडिट गरेको छैन क्या, बिहानभरि बिजी हुन्छ नि त, अनि खानासाना बनाउनु यताउता के र के भनौँ, अनि बिजी भएपछि त्यो एडिट गर्न भ्याउँदिनँ। जहिले बिहान उठेर गर्थेँ, तर अहिले भ्याउँदिनँ। अनि अब खानासाना खाएँ, भाँडा माझियो, ओर्यो, सब काम सक्यो। अनि अब भिडियो एडिट गर्छु। अनि यहीँ बस्छु रुममा। पानी पर्दैछ बाहिर, अलिअलि छिट्याउँदैछ। सबैजना घरैमा छौँ आज, मम्मी, बाबा, आमा, दादा सबैजना। बाबा मलामी जानुहुन्छ होला तल, दाजु बिरामी भएर सुतिरहेको छ, आमा टिभी हेर्दै हुन्छ, मम्मी पनि फोन हेर्दै हुन्छ होला, के गर्दै हुन्छ। अनि मैले हिजो बेलुका राति स्पिकर बजाएर यहाँ बसेको थिएँ नि त, अनि स्पिकर यहीँ रहेछ। अघि बिहान त्यत्तिकै गीत नबजाइकन घरमा, मतलब किचनमा काम गरेँ, गीत नबजाए नि कहिलेकाहीँ काम हुँदो रहेछ भनेर मैले सोचेँ कि। अनि अब धेर गफ नहानु होला होइन, अनि त्यहाँदेखि भिडियो एडिट गरौँ होला जस्तो लाग्यो। स्टोरेज फुल हुन्छ नि त, आजको पनि बनाएँ अनि हिजोको पनि बाँकी हुन्छ, त्यसलाई डिलिट गर्नु पऱ्यो। ऐसा ऐसा होता है, ओके, होता है ऐसा, क्योंकि स्टोरेज नहीं है, स्टोरेज को मेंटेन करना पड़ता है। 11:30 पनि भयो अनि मैले भिडियो पनि एडिट गरेँ। अनि दिदी मसँग मतलब मेसेजमा बोल्दै हुन्थ्यो, अनि मैले दिदी भिडियो एडिट गरिसकेर म कल गर्छु र भनेको, कल गरेको फोन त लाग्दैन, फोनै लाग्दैन। उहाँको फोनमा मेरो फोन कहिल्यै लाग्दैन, मतलब अरूको पनि लाग्छ कि लाग्दैन त्यो चाहिँ थाहा छैन, मेरो चाहिँ कहिल्यै लाग्दैन। अनि मेरो गरेको देखेर अनि उहाँले रिप्लाई गर्ने हो, अनि त्यहाँदेखि त्यस्तै हुन्छ जहिले, अनि त्यहाँदेखि त्यस्तै हुन्छ, अनि त्यहाँदेखि त्यस्तै हुन्छ। पानी पर्दै थियो, फेरि पानी रोकिएर घाम पो लाग्न थाल्यो त। त्यस्तो छ जिन्दगी चाहिँ। अब ढलेको भयो, ढलेको डल्स, डल्स कुमारी। लिची खाँदा ए लिची? What the लिची होइन, म मोबाइल हेरेर लिची खाँदा खाँदा अरे के बोलेको, फोन हेर्दा हेर्दा वाक्क भयो। अनि अब यहाँ आरू टिप्नु आएको छु, तर एकजना मान्छेले मात्रै हुँदैन क्या यो आरू टिपाइ, किनकि देखिँदैन के, देखिँदैन। यताबाट यस्तरी हेर्दा कस्तो अर्कै देखिन्छ। अब बोटमा चढ्नुपर्छ यहाँदेखि यस्तो, यो बोटमा होइन, चढेर म टिप्छु ल गाइज, टिप्ने हो चढेर। तलबाट हेर्दाखेरि यति धेरै देख्छु, यति धेरै देख्छु, अनि फेरि यहाँ बोटमा आएर हेर्छु, छैन एउटा पनि राम्रो दानै। छन त अरू कति छ छ, के गर्नु।
आरु नै आरु, कति हो कति आरु नै आरु। हुई हुई, आरुको बोटमा कालु, कालुको बोटमा आलु, आलुको बोटमा कालु। आमा, ऊ त्यहाँ पर झन् कस्तो धेरै। ल ल, अब टिप्छु ल। यहाँ नाटक पारेर धेर बस्ने होइन। पोहोर साल यहाँनिर सर्प थियो क्या, अनि मलाई डर लाग्छ क्या। सुलुलु भएर मेरो जिउमा सरर आयो भने के गर्नु? ल ल, यति आरु लिएर आएँ। अब यहाँ बस्थेँ अनि बसेर खान्थेँ। कस्तो गर्ने भन्ने तपाईँहरूलाई आइडिया थाहा छ।
फेरि आउँदा पुग्दैछ पाएकै निक्लिन त के भयो त? पाएको होइन। यसो बाहिर फेरि बस्नु निक्लिनु हावामा च्याप्प च्याप्प यसो 300 फेरि यसरी मोबाइल चलाउँदैछु।
आरु खान आउनु।
के आउँयो?
तलतिर गइनँ है म। बनी रे बनी।
बाहिर फेरि यसो हिँड्नु बस्नु हुँदैन।
मम्मीले सबै खाइसक्नुभयो। के के आउँछ?
निन्द्रा बाबा छैन अनि त्यतिखेर अघि हुँदै हुनुहुन्थ्यो।
चिउरा पार्टी, चिउरा पार्टी जिन्दाबाद, चिउरा पार्टी जिन्दाबाद। मोबाइल चार्ज गर्ने, फोन आमालाई खाजा दिएँ, मम्मीलाई खाजा दिएँ, आफूले चिउरा खाँदैछु। अब टिभी हेर्छु, मोबाइल चार्ज गर्छु। यहाँ अघिदेखि नै घुसाउँदै हेर्दै, घुसाउँदै हेर्दै, घुसाउँदै हेर्दै थिएँ, तर पनि फोनमा चार्ज छैन मेरो। दाजु त गायब, घर आइपुग्दा छैन, ए मतलब माथिबाट तल आउँदा दाजु छैन, कहिले गएछ गएछ। टिभी ट्याप उता, लुक एट that बारुला गुदु। मैले क्या हिजो फोन चलाउँदै थिएँ अनि एउटा गेम भेटाएको थिएँ क्या, मतलब के डाउनलोड गर्दा होस् थाहा छैन, त्यहाँ एड आएको थियो क्या। अनि त्यो गेम मलाई अब त्यो थिचेर मलाई डाउनलोड गर्नु मन लाग्यो। त्यो एडहरू कस्तो हुन्छन् पुरा, अब ए तिन आफै त गरेको छैन, म त गरिहाल्छु नि जस्तो टाइपको हुन्छ नि। अनि मैले डाउनलोड गरेको थिएँ। अब त्यो डाउनलोड गरेदेखि म खेलेको छु, खेलेको छु, खेलेको खेले, फोन थिच्नु फुट्नु आँटिसक्यो, खेलेको खेलेको छु। नाम पनि के पो थियो, नाम पनि हेरेको छुइनँ, कस्तो राम्रो मान्छे छु होइन। अनि चिया खाँदैछु म चाहिँ अहिलेको अवस्थामा। चिउरा खाएँ अनि त्यहाँबाट टिभी एकछिन हेरेको। आमा आएर खोलिसक्दा एउटा गीत पनि नसकिकन आमा आएर बस्नुभयो। अनि आमा आएपछि अब आमाले मेरो मुख यसरी हेर्नुहुन्छ अनि मलाई कस्तो अप्ठ्यारो लाग्छ। अनि आमालाई मैले इन्द्रेणी लगाइदिएँ। अनि इन्द्रेणी लगाइदिएर म चाहिँ बाहिर निक्लेको छु। अनि मम्मी चाहिँ कोठामा हुनुहुन्थ्यो। बाबा दादा फेरि आज पनि हुनुहुन्न, दाजु गएछ बजार, बाबा मलामी जानुभयो। त्यस्तो छ हलिचली हाम्रोतिरको। सुन्यो कुरो। हिजो मैले देखाएको थिएँ नि यहाँनिर, हिजो अस्ति कुन दिन देखाएको थिएँ। यसले यत्तिकै राखेको छ यो लुगा, जस्ताको त्यस्तै छ। कति जाँगरिया मान्छे छ। देखो ना गाइस, देखो ना, इधर देखो, उधर देखो। त्यहाँ आएको भए त यहाँ हाम्रा नि बनाउँदा हुन्थ्यो नि त। कति साह्रो लापरवाही लापरवाही हो। वास्तै छैन।
फोन गर्दा बनाउँदिनँ कि के भन्नु भन्दै हुनुहुन्थ्यो नारायण हजुरबा।
हँ? होइन होला।
खै त्यस्तै भने जस्तो लाग्यो।
डाइरेक्ट होइन, उहाँलाई डाइरेक्ट फोन गरेको थियो र कि के?
होला। खै ढुल्बाले अर्जुन दादालाई कि कसलाई के भन्दै सुनाउँदै।
दाँतभरि बस्छ सबै मकै खाएर। सानो, उइ, आऊ न यता। यस्तो सिधै नाइ भन्यो, नाइ, मुखमै नाइ। यहाँ घरभरि मान्छे भेला भएपछि यहाँ के के हुने।
ए, हुँदैन।
बताऊ।
खा। मौसम हुँदैन, मलाई त्यहाँ टिस्दैन।
मुडेन। सानो, उइ, हेर न ठेले कहाँ हरायो।
बताऊ भन्दै।
त्यति निकाल्न सक्दिनँ फेरि।
देखि नि त्यहाँ।
खुसी छ आज।
आनन्द भएको छ त्यो लुगाले। छाम्यो। नानी फेरि आइया भन भन, आइया भन न। कति सुहाएको थियो।
ला।
पुछर पनि कुटी
पुइ।
पुइ पार्नु पो। ए
अर्को पनि आउनुभयो दादा।
अर्को दादा त यता गयो। बाबु सानी बाबु गाईलाई अघि घाँस हाल्दै हुनुहुन्छ त हो।
हाल्दै त्यहाँ।
काकु आयो काकु।
अब चाहिँ आयो होला।
आले कसले कुतो? उठ उठ।
हेल न बुजु।
उठ उठ।
यी बुजु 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 हेर यहाँ, यहाँ मेरो हातमा। आले आले नानीले नै छमायो बुजु त।
अहिलेको समयमा 5:30 भएको छ अनि मम्मी यहाँ पुरा टिकटक हेर्दै मकै दार्दै हुनुहुन्छ।
टिकटक होइन हौ।
के हो त?
बिहानी खाली पेटमा अनि बाहिर खानुपर्ने विचार शक्तिशाली।
अनि त्यो टिकटक होइन र कि केमा हेरेको? फेसबुकमा?
भिडियो।
केमा हेरे?
फेसबुक टिकटकमै हो।
अनि के त अनि टिकटकमा हेर्दै हुन्छ। अनि दाजु आएर भित्र
अन्जिर भनेको के हो? अन्जिर
थाहा छैन मलाई। दाजु आएर भित्र लम्पसार परेको छ। अनि त्यहाँदेखि आमा टिभी हेर्दै हुन्छ, दादा पनि टिभी हेर्दै रहेछ, बाबा घाँस काट्न जानुभयो। म यहाँ पुरा ढुइँ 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 आँगनमा हिँड्दैछु। अनि मुन्टा केलाइसकेँ मैले, टमाटर खोजेर ल्याएँ, चामल रेडी बनाएँ। अब भात स्याट्ट पकाउने स्याट्ट खाने त्यस्तै छ रमाइलो। हेर होइन न दारे हेर, दारा दारा
दिनभरिको जुन तपाईँको थकान छ, कमजोरी छ, त्यसलाई हटाउन मद्दत पुर्याउँछ र यसले तपाईँले बाँचुन्जेलसम्म विभिन्न किसिमको गम्भीर बिमारीको जोखिम
यस्तै अब भिडियोहरू अनि के भन्नु, अनि त्यस्तै हो जहिले। यो हाम्रोमा सुगरको औषधि अरे यो आमा जहिले टिपेर खानुहुन्छ कि यो। म चाहिँ यसलाई के गर्छु जहिले भने यसलाई यसो गर्छु अनि कानमा लाउने काम गर्छु। बाई। यहाँ हेर्नु हाम्रो एउटा कालु आएको छ, भालु आलु।
गर्मी हो त।
कहाँबाट हतो चाहिँ? अनि मैले लगिदिएकै छैन अनि। ल बाई।
बाई भन न।
अहिले नमस्कार यसले कसरी गरे थाहा छ? नमस्कारको गरी होइन, मुख उता फर्काएर नमस्कार गरी।
नमस्कार गर त एकचोटि।
नमस्कार, भाग्यमानी हुनु। बाई।
बाई गर।
बाई। ल ल ल।
आज पनि अनलाइन हुँदैन?
होइन, म आउँछु। त्यही गेम खेल्ने भएर त अफलाइन भएको त थिइनँ त साँच्ची। डेलिभर भएको थियो त म्यासेज, डेलिभर भएको थिएन त म्यासेज। हिजो बेलुका करेन्ट खाऊ भन्नुभयो गएर भाउजूले, म नै थिइनँ क्या गेम खेलेर बस्नु। अहिले चाहिँ लिटरली रातिको 8 बजेको छ अनि म जाँदैछु अहिले तल्लो घरतिर खानासाना खाएर। अब बाटो देख्नु छैन यहाँ बोलरमा त के गर्ने हो र। एकछिनै म एकछिन चाहिँ बाटो देखाउनु मलाई समय लाग्छ क्या, अनि म फेरि बोल्दै बोल्दै हिँड्छु क्या, यो भयो होइन। अनि म चाहिँ जाँदैछु तल। अनि भाउजूले हिजो पनि मलाई के अरे करेन्ट खाऊँ भनेर म्यासेज गर्नुभएको रहेछ, तर मैले देखिनँ। अनि अब आज चाहिँ यस्तो जाँदैछु, तर भाउजू सुतिसक्नुको जस्तो छ। I have no idea about that. तर म्यासेज गरेर सोध्नुपर्छ भाउजू सुत्नु तल हुनुहुन्छ कि क्या, के छ के छ के छ के छ। यो रातिको 9 बजी के के को आफत पर्दो रहेछ भन्ने मलाई थाहा छैन। म पसल जाँदैछु क्या अहिले। मलाई लाग्दै थियो घरमै ल्याएको होला भनेर, तर होइन रहेछ क्या। घरमा भाउजूले मलाई धोका दिनुभयो। अब बाटो पनि देख्दिनँ यहाँ, बाटो हेर्नु कि म यहाँ उ गर्नु कि भन्नु। पसल चाहिँ खुल्दैछ जस्तो छ, तर यहाँनिर रक्सी खाने मान्छे आउँछन् अनि मलाई डर लाग्छ कि रक्सी खाने मान्छेदेखि एकदम। करेन्टै रहेन रहेछ। अनि भएभरको जे जे पाइन्छ सबै थोक उठाएर राख्छु मैले। करेन्ट बाहेक सबै थोक रहेछ। खोइ करेन्ट रहेन रहेछ, ज्याकपट अरे, अनि अर्को खोइ के अरे, त्यस्तै मात्रै।
के के लिएर? अनि के लिएर आउनु?
त्यही लिएर आएँ, दुई तिनवटा चाउचाउ।
तिन थरीको?
दुईवटा एक थरीको, अर्को एक थरीको।
काटी ल्याइन सानी केटी, केही भयो मैले त। अब रातिमा त कहाँबाट ल्याउनु मैले काटी? हाम्रो नयाँ स्टाइलको करेन्ट रेडी भइसकेको छ। यहाँ हुनुहुन्छ एकजना अब गफ बोल्ने, यता हुनुहुन्छ अर्को Current lover.
यत्रो खान्छे? लु खाऊ।
म टेस्ट गरेर भन्छु ल।
खुवाइदिनुपर्छ होला।
खाइहाल्छ नि अब।
के खाएको नानी?
अन्त भोले खाऊ।
अँ, भोले खाउँ, भोले खाउँ आमा, भोले खाउँ अरे। ऊ हेर नि त खाएको त्यत्रो एक काँटा सबै उचाल्छे।
के भन्छ?
But current is current and this is not current.
त्यहाँ हेर न आमालाई खाएको भन न।
मैले त यो त खाएकै छुइनँ नि त यो वाला त। तपाईँहरूले त अस्ति खानुभयो नि त है।
के खाएको अरे?
फुपू किन सिउ सिउ गरेको हौ?
छैन, उसलाई पिरो दिएकै छैन।
हजुर।
पामी।
ए पामी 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 पामी।
चाउचाउ भन।
अँ तातो।
अँ चाहिँ मजाले भन्छ।
कसरी खाएको बेसरी अनि?
मिठो छ भन न।
लु पामी। पिरो चाहिँ छैन, त्यसै पामी भन्छ।
हामीले खाएको भनेर पिरो भएको नि उसलाई पनि।
पिरो होला।
छैन।
गुड। ए, लु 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 लु।
यहाँ हेर्नु है करेन्ट खाने मान्छे सुरुक्कै तान्छ र फेरि।
नाकबाट फुत्तुकै निस्किन्छ तल न।
कस्तो छ? गुड।
वाउ भन न।
स्याहार त छुट्याइ
करेन्ट भने।
करेन्ट भनेको करेन्टै हो।
सबै झार
यो करेन्टको अलिकति छेउछाउ पनि आउँदैन।
गोठका भेगमा आएर क्या स्याहार पुगेन साह्रै।
मैले खाइदिएँ त पामी।
पोहोर यसरी छ्याक छ्याक हँसियाले छर्के हान्दा हुन्थ्यो, अहिले त्यो हुँदैन, उखेलेर हान्नुपर्छ।
योभन्दा धेर चाहिँ यो खाँदैछ। हाम्रोमा तरी तरीको भेराइटी भेराइटीको खानेकुरा पाइन्छ यहाँ। यसले यति खाइसकेको छैन। मिठो गुड भन न।
हेर न गुजु।
ऊ गुजु गयो। यता फोनमै बोल्न धमाधम।
अड्क्यो अरे हौ त्यहाँ।
चर्स।
थिए अलिअलि 1-150।
हजुर छोरी हजुर।
हजुर।
पिरो छैन।
ल यो खाऊ तिम्रो। लु चर्स गरौँ, दुन गरौँ, चर्स।
अलि दिन्छ बज्ने गरी अनि छिए।
फुकौँ न। यस्तो कालो खानु त।
लो।
यो त पामी थियो, अघिको जस्तै रातो चिया हो यो, दिउँसोको जस्तै।
ल हामी चाहिँ करेन्ट खाएर म चाहिँ घरतिर लागेँ। यहाँ पुरा फोनमा बोल्दै हुन्छ ठुलो बा चाहिँ।
बापुले अनि अस्ति मकै उम्रेर अलिकति मासु आएपछि।
अनि खै के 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 बारेमा एक्सप्लेन गर्दै हुन्छ। ल बाटोदेखि नै अब फेरि म अब पछारिन्छु भन्ने मलाई लागिसक्यो। अनि त्यहाँदेखि आजको दिन चाहिँ यस्तै भयो। अहिले करेन्ट खाइयो अनि करेन्ट खाए जस्तो फिल भएन, मजा आएन। यो खै के खालको करेन्ट भएर। अनि यति भन्दै आजलाई म यही अन्त्य गर्न चाहन्छु यो video. See you in the next one. Thanks for watching. Bye bye. भोलि भेटौँला।